यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, आम जनसमुदायहरूमाझ मेरो लाल सलाम, जय नेपाल अभिवादन टक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज म धेरैभन्दा धेरै पछि भन्दा पछि, धेरैभन्दा धेरै अगाडिदेखि यो तपाईँहरूको गाउँघर मञ्चमा आइरहेको छु। आदरणीय जनसमुदायहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। आजको देशमा देश र जनता र हक हित र अधिकारको निम्ति लड्ने भनेको मै हो। त्यसैले गर्दा तपाईँहरूको गाउँ समाजमा आज म खुल्ला रूपमा आइरहेको छु। आदरणीय जनसमुदाय, मलाई भोट दिनुहोस्। म तपाईँको घर गाउँ वल्लो डाँडादेखि पल्लो डाँडासम्म केबुल कार लाइट दिएर सरर हिँड्ने बनाइदिनेछु। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ, मलाई भोट दिनुभयो भने तपाईँहरूको भोट कुनै पनि हालतमा म खेर जान दिन्न। त्यसैले गर्दा ढुक्क भएर मलाई भोट दिनुहोस्। किनभने यो भन्दा अगाडि पनि तपाईँहरूको भोट दिएरै, तपाईँले मलाई भोट दिएर मलाई जिताउनु भएको थियो। त्यसैले गर्दा त्यो भोटमै पाएर मैले जितेपछि मैले आफ्ना सम्पूर्ण सहकर्मी साथीहरू, सम्पूर्ण कर्मचारीदेखि लिएर मेरो सल्लाहकार पिएदेखि लिएर सम्पूर्ण राज्यले पाउने मेरो सेवा सुविधाहरूको निम्ति मैले आफ्नै आफन्त साथीभाइ तथा नरनातेदार, जुवाई, भान्जा, चेली, नाता नातिनी सबैलाई मैले नियुक्ति गरेको छु। आदरणीय जनसमुदायहरू, त्यसैले गर्दा यो पालि पनि मलाई भोट दिनुहोस्। मैले अझै पनि मेरा मामा भान्जाहरूको छोराछोरीहरूलाई मैले जागिरमा लाउनु छ। यो मेरो तपाईँहरू समक्ष मेरो एकदमै विनम्र म अपिल गर्न चाहन्छु। यो पालि यदि मैले भोट तपाईँहरूले दिएर जिताउनु भएछ भने मैले यो पालि मेरो काकाको छोरा, मामा, माइजू सम्पूर्णको छोराछोरीहरूलाई फेरि जागिरमा लाउने म बाचा गर्दछु। धेरैभन्दा धेरै म आफ्ना नातेदार आफन्तहरूलाई राज्यको माथिल्लो तह र हरेक कर्मचारी जुन सरकारी जागिरमा म नियुक्ति दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, हो तपाईँहरूलाई थाहै छ, राजनीतिमा भोट पाएपछि, चुनावमा धेरै भोट पाएपछि जितिन्छ भन्ने कुरा। त्यसैले गर्दा मलाई भोट दिनुहोस्। हो, मलाई थाहा छ, गएका ती 72-73 सालतिरको भूकम्पमा पनि मैले विदेशबाट आएका ती अनुदानहरू मैले आफ्नै नरनातेदार र नजिकको आफन्त साथीभाइहरूलाई नै बाँडेका थिए। जनसमुदायहरू, हो तपाईँहरूलाई पनि बाँड्ने भनेकै थिए, तर मेरा सर्वप्रथम आफन्त नातेदार साथीभाइहरूलाई नै फर्स्ट अफ अल हेर्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति थोरै थोरै मात्र आइपुगेको हुन सक्छ जनसमुदायहरू। त्यसैले गर्दा भूकम्प होस् या कुनै आपद विपद, सर्वप्रथम हामी नेताहरूले हेर्ने भनेको आफ्नै परिवार तथा साथीभाइ, ननातेदार, छोराछोरी सबैलाई फर्स्ट प्रायोरिटी दिने हो। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई भनेको नेक्स्टमा हो। जो हामीले आफ्नाहरूलाई सुरक्षित गरेपछि मात्र तपाईँहरूको पालो आउनेछ। आदरणीय जनसमुदायहरू, त्यसै गर्दा ढुक्क हुनुहोस्। यो पालि अझै मलाई भोट दिएर जिताउनु भयो भने म चाहिँ मेरा आफ्ना नातेदार साथीभाइहरूलाई म अलिकति राम्रो उच्च तहमा पुर्याउन चाहन्छु। सबै सकेपछि फेरि अर्को पालिको भोट दिएर जिताउनु भएछ भने त्यति बेला म तपाईँहरूको आवश्यकताहरू र मध्यनजर गर्दै तपाईँहरूको के छ आवश्यकता, उपयोगी सामान तथा विभिन्न हर क्षेत्रमा विकासको के परियोजनाहरू गर्नुपर्छ त्यति बेला बुझ्नेछु र त्यति बेला सोच्नेछु।
यो पालि चाहिँ मलाई अनिवार्य भोट दिनुहोस् जनसमुदायहरू। यो पालि मैले भोट जित्यो भने मेरो भान्जा भान्जीहरूलाई फेरि युरोप, अमेरिका, जापान, अस्ट्रेलिया पठाउनु पर्नेछ आदरणीय जनसमुदायहरू। हो, त्यसैले गर्दा मलाई धेरैभन्दा धेरै भोट दिएर सहयोग गर्नुहोस् आदरणीय जनसमुदायहरू। तपाईँहरूलाई थाहै छ, म विश्वास छु, म एकदमै सोझो इमान्दार नेता हुँ। त्यसैले गर्दा तपाईँहरूले मलाई भोट दिनै पर्छ भन्दिनँ म, तर पनि तपाईँहरूले मलाई बुझेर चिनेरै दिनुहुन्छ भने चाहिँ म यो कुरामा एकदमै विश्वास छु। आदरणीय जनसमुदायहरू, जुनसुकै पार्टीले पनि केही गरेन भनेर तपाईँहरूले भन्नुहुन्छ होला, तर यो बिल्कुल होइन। अरू पार्टी जस्तो म मान्छे होइन, मेरो एकदम राम्रो नियत छ। तपाईँहरूलाई थाहै छ, मैले कोरोना भएको बेला पनि धेरैभन्दा धेरै भ्याक्सिनहरू आएका थिए। ती भ्याक्सिनहरूलाई मैले दुई नम्बरी धन्दा जस्तै बनाएर अनुदानमा आएका ती भ्याक्सिनहरूलाई मैले हरेक क्लिनिकतिर 1500 गोटा अथवा 2-3 हजार रुपियाँमा मैले बिक्री गरेँ। आदरणीय जनसमुदायहरू, यो मेरो एकदम साँचो प्रतिबद्धता हो। यो मैले तपाईँहरूलाई सही कुरा बताइरहेको छु। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ अब चुनाव आउन लागिसक्यो। त्यसैले गर्दा म सधैँ सहरमै मात्रै म बङ्गलामा बसिरहेका थिएँ। मेरा घर बङ्गलामा बसिरहेको बेला पनि आज चाहिँ मैले चुनाव आउनु आँटेको बेला यो तपाईँहरूको गाउँघर घुम्ने गरिरहेको छु र तपाईँहरूको यो झुप्रोतिर पनि मैले आँखा नजर जुधाइरहेको छु, यसो यताउता डुलाइरहेको छु। आदरणीय जनसमुदायहरू, हो, तपाईँहरूले यो कुरामा स्पष्ट हुनुहोस्। यसपालि मलाई भोट दिएर जिताउनु भयो भने तपाईँहरूको यो वारी डाँडादेखि पारी डाँडासम्म केबुल कार चढाइदिएर सरर हेर्दै माथिदेखि हेरेर कस्तो आनन्दसँगले तपाईँहरू यात्रा गरेर आफ्नै क्षेत्रको रमणीय दृश्यहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मलाई थाहा छ विभिन्न पार्टीका साथीभाइहरूले पनि तपाईँहरूलाई अनेक थरीको आश्वासन दिलाउँदै होलान्। ती भनेका केही होइनन्, ती भनेको त तपाईँहरूको भोट लुट्ने काम गर्नुको लागि हो। हो, तपाईँहरू यो कुरामा स्पष्ट हुन जरुरी छ। आदरणीय जनसमुदायहरू, यसपालि मलाई भोट दिएर जिताउनु भयो भने तपाईँलाई मैले अगाडि नै स्पष्टीकरण दिइसकेको छु। मेरा भान्जा भान्जी नाता नातिनीहरूलाई अस्ट्रेलिया अमेरिकातिर मैले पठाउनु पर्नेछ। फर्स्ट प्रायोरिटी भनेको मेरो त्यही हो। र मेरा काका काकी बाजे बोजूको छोराछोरीहरू, मेरा दाइ भाइहरू सबै सर्वोच्च अदालतदेखि लिएर न्यायाधीशदेखि लिएर सबै तलसम्मको कर्मचारीहरूमा सबै क्षेत्रको ठुला ठुला पोस्टमा मैले नियुक्ति गर्नु छ। मेरा आफ्नै भान्जा भान्जीहरूलाई पनि मेरा सल्लाहकारतिर मैले वरिष्ठ सल्लाहकार, सचिव, मुख्य सचिव, उपसचिवतिर नियुक्ति गर्नु अझै बाँकी छ आदरणीय जनसमुदायहरू। त्यसैले गर्दा तपाईँले यो पालि मलाई भोट दिएर अझै पनि जिताउनुहुन्छ भने म यो कुरामा एकदमै विश्वस्त छु। हो आदरणीय जनसमुदायहरू, विभिन्न पार्टीका मान्छेहरू आएर तपाईँलाई धेरैभन्दा धेरै आश्वासन दिलाउँदै होलान्। ती पार्टीका नेताहरूले पनि गर्ने भनेका ती नै हुन्। हरेक कर्मचारी तह, उच्च तह, निम्न, मध्यम सबै कर्मचारी तह सम्पूर्ण व्यवस्थापकीय निकायतिर आफ्नै मान्छे, आफ्नै छोराछोरी, आफ्नै नातेदार भान्जा भान्जीहरूलाई नियुक्ति गर्ने हो आदरणीय जनसमुदायहरू। त्यसैले गर्दा तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्, मलाई यो पालि भोट दिनुहोस्। मलाई यो पालि भोट दिएर जिताउनु भएछ भने तपाईँहरूलाई फेरि मैले यो पालिको भोटले मेरो आफ्नो नातेदारहरूलाई म माथिल्लो तहमा पुर्याउने छु र अर्कोचोटिको भोट दिएर जिताउनु भएछ भने त्यति बेला म तपाईँहरूको समस्याको समाधान गर्नेछु भन्ने म अहिले नै एकबद्ध जनाउन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले एमसिसी जस्तो विकासका परियोजनाहरू नेपालमा भित्राइसकेका छौँ। हामीले यसो बाहिर आन्दोलन गर्ने जस्तो गर्ने, उसलाई पठाउने र हामीले चाहिँ यसो पुलिस लगेर लखेटे लखेटे जस्तो गर्दै, तर हामीले बिचमा त्यस्तो गर्दै हामीले चालझेल गर्दै भए पनि हामीले एमसिसी पास गरेका छौँ। आदरणीय जनसमुदायहरू, यो हाम्रो देश र जनताको हक हित र अधिकारको निम्ति नभए तापनि हामीलाई यसमा थोरै अलिकति कमिसन आएका थियो आदरणीय दर्शकबिन। त्यसैले गर्दा मेरो त मनै झन् पैसा देख्नु बित्तिकै झन् मनै एकदम महादेवको त तीन नेत्र हुन्छ भने जस्तै म त मान्छे पो गर्थेँ। त्यसैले गर्दा मैले पनि आँखै चिम्लेर लाछाप लगाइदिएँ। आदरणीय दर्शकबिन, एमसिसी पास गरिदियौँ हामीले। यो एकदमै ऐतिहासिक ठुलो काम गरेका छौँ आदरणीय जनसमुदायहरू। एमसिसी जस्ता परियोजनालाई हामीले सर्वसहमत हाम्रो प्रतिनिधि सभाबाट नै हामीले पारित गरेर हामीले यस एमसिसी भित्राएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू स्पष्ट हुनुहोस्, मलाई भोट दिनुहोस्। तपाईँहरूको भोटको म एक पनि खेर जाने दिन छैन। आदरणीय जनसमुदायहरू, तपाईँहरू अब अर्को सालतिर पनि चुनाव भएछ भने म तपाईँहरूको गाउँघरतिर मकैको ढोर ढोरमै म बिजुली बत्ती बालिदिनेछु। आदरणीय दर्शकबिन, सारा गाउँ उज्यालो बनाइदिनेछु। आदरणीय जनसमुदायहरू, यो कुरामा चाहिँ तपाईँहरू एकदमै विश्वस्त हुन म अगाडि नै म क्रिम तपाईँहरूलाई म भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले गाउँघरतिर र विकास महानगर उपमहानगरपालिकामा धेरै विकासका परियोजनाहरू गरिरहेका छौँ र यो कार्य सम्पन्न पनि हुन आँटिरहेको छ र सुचारू पनि हुन आँटिरहेको छ। आदरणीय जनसमुदायहरू, विभिन्न उपमहानगरपालिका, महानगरपालिका तथा कार्यपालिका नगरपालिकातिर सम्पूर्ण क्षेत्रतिर हामीले विकासको परियोजना गर्दै स्थानीय समितिहरू गठन गर्दै ती समितिमा हामीले आफ्नै मान्छेहरूलाई समितिको सदस्यहरूमा नियुक्ति गरेर हामीले यताबाट अराइदिए जस्तो गर्ने र उताबाट पनि गर है भनेर गरिदिए जस्तो गर्नु लागेर अलिकति कमिसन चाहिँ निकाल साथी हो, ए भाइ हो, कमिसन निकाल, कमिसन बिना कुनै पनि काम हुँदैन भनेर हामीलाई नै यहाँबाट आदेश दिइरहेका छौँ। आदरणीय जनसमुदायहरू, अर्बौँ खर्बौँ र करोडौँ लाखौँको योजनातिर हामीले धेरैभन्दा धेरै हामीले घोटाला गर्न सक्छौँ, घोटाला पनि गरि नै रहेका छौँ आदरणीय जनसमुदायहरू। तर तपाईँहरूको समक्ष हामीले काम गरिरहेका छौँ। एकदमै 100% हामीले बजेट योजना नियोजन गरेर त्यहाँ परियोजनाहरू सम्पूर्ण एक रुपियाँ पनि भ्रष्टाचार नभई सम्पन्न गरिरहेका छौँ भनेर हामी तपाईँलाई झुटो आश्वासन र गलत प्रचार गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, यो त हामीलाई थाहा छ। हामी हिजोका दिनमा चप्पल टेकेर हामी सिंहदरबारमा छिर्ने मान्छेहरू आज हामी लाखौँ अर्बौँ खर्बौँ रुपियाँको गाडी र हाम्रा अर्बौँ रुपियाँको बङ्गलाहरू छन्। यही त हो नि हाम्रो जिन्दगीको राजनीतिको महत्त्व। राजनीति बुझ्नेहरूले नै हो घोटाला पनि गर्ने, राजनीति बुझ्नेहरूले नै पैसा पनि भ्रष्टाचार गर्ने। हामी नभए कसले गर्ने आदरणीय जनसमुदायहरू? त्यसैले त म तपाईँहरूको समक्ष फेरि पनि भ्रष्टाचार गर्न पाउँछु कि अथवा पैसा घोटाला गर्न पाउँछु र विभिन्न परियोजनातिर मेरो आफ्नै मान्छेलाई नियुक्ति गर्न सक्छु कि भनेर मैले तपाईँहरूको समक्ष अहिले हात जोड्दै बिन्ती गर्दैछु। मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् आदरणीय जनसमुदाय। यति भन्दै मेरा छोटो भनाइलाई यही टुङ्गाउन चाहन्छु र तपाईँलाई म फेरि पनि सम्झाउन चाहन्छु आदरणीय जनसमुदायहरू, यसपालिको भोट चाहिँ मलाई नै दिनुहोस् आदरणीय जनसमुदाय। जय नेपाल, लाल सलाम, अभिवादन, जय नेपाल।